नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना किडनी पीडित हुनुहुन्छ लाल कुमार राई, उहाँलाई मैले अतिथिको रूपमा निम्ताएको छु। विगत केही लामो समयदेखि उहाँ यो रोगसँग लडिरहनु भएको छ, जुधिरहनु भएको छ र अहिले चाहिँ वीर हस्पिटलमा उहाँ उपचार गराइरहनु भएको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा आज म लाल कुमार राईलाई स्वागत गर्न चाहन्छु। लाल कुमारजी, यहाँलाई स्वागत छ।
नमस्कार दाजु।
तपाईँ विगत केही समयदेखि किडनीको समस्यासँग जुधिरहनु भएको छ, अहिले के गर्दै हुनुहुन्छ, कहाँ उपचार गराइरहनु भएको छ?
मेरो चाहिँ के अरे किडनीको उपचार एक महिना भयो फागुनबाट बिरामी पत्ता लागेको। फागुनबाट पत्ता लागेपछि मैले विराटनगर नोबेल हस्पिटलले उपचार डायलिसिस गराउनु भन्नुभयो। मसँग आर्थिक नभएको कारणले मेरो डायलिसिस रोकियो। डायलिसिस रोकिएपछि मैले यहाँ साथीहरूको साथ सहयोग लिएर साथ सहयोग गर्दा आउनुभएको छ साथीहरूले, उहाँको साथ सहयोगले गर्दै म यहाँ काठमाडौँ आएर काठमाडौँको वीर हस्पिटलमा मैले डायलिसिस गरिरहेको छु अहिले।
डायलिसिस। अनि डक्टरले के भन्दैछ, कति पैसा लाग्छ अथवा कुन स्टेजमा पुगेको छ तपाईँको जुन किडनी चाहिँ जुन ड्यामेज भएको छ, दुइटै खराब हो कि एउटा मात्रै हो कि कस्तो छ?
मेरो चाहिँ दुइटै किडनी खराब हो। अब तपाईँको चाहिँ डायलिसिस गर्दा यसको उपाय भनेको विशेष पहिलो प्राथमिकता डायलिसिस गर्नु हो र प्रत्यारोपण गर्ने कुरो आइरहेको कुरोलाई चाहिँ अब प्रत्यारोपण गर्ने निकै परको विषय हो। प्रत्यारोपण गर्नलाई नेपाल सरकारले चाहिँ यहाँ कुनै पनि त्यस्तो व्यवस्था छैन। यहाँ आफ्नो मान्छे भइदिए हुन्छ, आफ्नो मान्छेले कसैले स्पोन्सर गर्यो, जस्तै बाउ आमा कसैले गरे हुन्छ, श्रीमती भन्ने कुरा आयो। र त्यो विषयमा मैले के कुरा जोड्न चाहन्छु भने श्रीमती मेरो हुनुहुन्न, किनभने आजभन्दा 12, 14, 15 वर्ष पहिला नै उनले दोस्रो श्रीमती बिहे गरेर गएको हो। अनि आमाको विषयको कुरालाई आमालाई पनि के क्यान्सरले गर्दा 1.5 वर्ष उपचार गर्दा अस्ति भदौमा मात्रै खस्नुभएको आमा पनि क्यान्सरबाट आमा भदौमा खसेपछि मलाई बहुत त्यति बेला मलाई विशेष गरेर मलाई प्यारालाइसिस भयो। त्यो प्यारालाइसिस जस्तो भएर औषधि खाँदा त यो मेरो किडनी चाहिँ फागुन महिनाबाट चाहिँ पत्ता लाग्यो किडनी बिग्रिएको भन्ने कुरा। त्यसैले अब बाबाको कुरा आफन्तमा बाबा चाहिँ अहिले मेरो सम्पर्क विहीन हुनुहुन्छ, कहाँ हुनुहुन्छ के गर्नुहुन्छ। अब बाबासँग सम्पर्क विहीन भएको चाहन्छु 18-20 वर्ष भयो उहाँ घर नरहनु भएको। र मेरो यो अवस्था छ र कसैले पनि यो बाबाले सुन्नु भएको छैन या सुन्नु भएको छ त्यो मलाई एक्चुअली थाहा छैन।
भनेपछि तपाईँ पहिला प्यारालाइसिस पनि भएको थियो तपाईँलाई?
प्यारालाइसिस पनि भएको थियो, त्यो दबाई खाइरहेको थिएँ र त्यो धेरै सुधार भएको थियो।
प्यारालाइसिस चाहिँ ठिक भइसक्यो
तर यो किडनीको समस्या आएदेखि फेरि उस्तै भएर आयो।
भनेपछि अहिले हातखुट्टा मजाले चल्दैन?
चल्छ तर अलिकति चाहिँ दुख्छ, झमझमाउने हुन्छ, अलिकति हिँड्दाखेरि गाह्रो गाह्रो हुन्छ।
डक्टरले चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँको किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्ने हो या डायलिसिस गराएरै ठिक हुन्छ, के भन्नुभएको छ?
अब उहाँले त के भन्नुहुन्छ, तपाईँ जे गर्नुहुन्छ अब सक्दाखेरि ट्रान्सफर गर्नु राम्रो हो, के प्रत्यारोपण गराउनु राम्रो। तर अब हामीसँग आर्थिक नभएको कारणले र स्पोन्सर गरी नेपालमा चाहिँ जस्तै अब किडनी नपाइँदो रहेछ, त्यो जस्तै आफन्तले दियो भने र मेरो आफन्त त सबै सिद्धिसक्यो भन्ने कुरा नै मैले गरिसकेँ।
हजुर।
तसर्थ अब डायलिसिस गरिरहेको छु अहिले चाहिँ। अब यहाँ देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइको साथ सहयोगले कति अब आर्थिक जम्मा हुन्छ त्यसको आधारले नै प्रत्यारोपण गर्ने मन छ, किनभने मलाई धेरै लामो समय जिउनु मन छ।
हजुर। अनि तपाईँ आफै पनि एक समाजसेवी हुनुहुन्थ्यो होइन, समाजसेवा गरेर हिँड्नुभयो, अरूलाई सहयोग गरेर हिँडिरहनु भएको मान्छे, आज तपाईँलाई जुन विपद आइलाग्यो, जुन एउटा दुःखको घडी आयो होइन, त्यसमा तपाईँलाई कस्तो लाग्छ?
हजुर।
हिजोको दिनमा तपाईँले अरूलाई सहयोग गरेर हिँडिरहनुहुन्थ्यो, आज आफैलाई दुःख आइलाग्यो, कस्तो लाग्छ?
अब त्यो समाजले हिजो कसैले सहयोग गर्यो त्यो त्यति बेला मलाई खुसी लागेको थियो, जो कसैलाई पीडित परेको मान्छेलाई सहयोग गर्नु पाउँदा, उद्धार गर्नु पाउँदा मलाई एक प्रकारको गौरव लाग्थ्यो। र यति बेला मलाई समस्या भइरहेछ। अब उहाँले अब सहयोग गर्नुहुन्छ भन्ने आशा चाहिँ ठुलो आशै बोकेको छु।
तपाईँलाई आजसम्म कहीँबाट केही सहयोग आएको छ?
त्यस्तो ठुलो बजेट आइसकेको छैन। अब हुने कुरो चाहिँ छ, अब चालु भइरहेको छ। साथीभाइले सम्पर्क गर्दै हुनुहुन्छ, ल तपाईँको लागि यसो गर्दैछु उसो गर्दैछु, एक्चुली यति नै हुन्छ भन्ने कुरो चाहिँ भइरहेको छैन।
छैन। हजुर।
तर यहाँ जुन अहिले भइरहेको छ यो साथीभाइलेकै उहाँहरूकै सहयोगबाट भइरहेको छ, उहाँले नै आर्थिक सङ्कलन गरेर गरिरहनु जानुभएको छ।
डक्टरले चाहिँ कति लाग्छ खर्च चाहिँ के भन्दै हुनुहुन्छ?
अब कसैले स्पोन्सर गर्यो भने तपाईँको चाहिँ नि 12-14 लाख जति लाग्छ भन्ने कुरो गर्नुभएको छ ट्रान्सफर गर्नुलाई।
त्यो चाहिँ ट्रान्सप्लान्ट गर्नलाई?
त्यो उपचार डिपोजिट गर्नु मात्रै, अब त्यो औषधि उपचारको त अब त्यो कति हो एक्ज्याक्टली मलाई पनि थाहा भएन त्यो विषयले त।
हजुर। जस्तै सरकारी निकायबाट पनि अहिले किडनी समस्याको लागि केही राहत दिने गर्नुभएको छ, सहयोग गर्ने गरेको छ सरकारले पनि, यसको लागि पहल के गर्नुभएको छ?
यसको लागि मलाई त्यति विज्ञान नभएकोले मेरो सरकारी पक्षबाट केही पनि पाएको छैन मैले राहत त।
यो पनि तपाईँ बुझ्नुहोस्, सरकारले पनि पहिला 1 लाख सहयोग भनेर डायलिसिसको लागि दिने गरेको छ। त्यसमा चाहिँ तपाईँहरूले प्रोसेस लिनुहोला र पछिबाट पनि अब जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले योभन्दा अगाडि थुप्रै थुप्रै सहयोग गर्दै आउनुभएकै छ र तपाईँलाई पनि पक्कै सहयोग जुट्छ नै भन्ने हामी आशा गरेका छौँ। र तपाईँले जस्तै आफ्नो परिवारमा कोही पनि छैन भन्नुभयो, आमा पनि क्यान्सर पीडित, श्रीमती बिहे गरेर गइसक्यो, बुवा चाहिँ जो हुनुहुन्छ सम्पर्कविहीन भन्नुभयो होइन, दाजुभाइहरू कोही नभएको तपाईँको?
हजुर हजुर। एउटा भाइ छ, ऊ छुटिएको हो। हामी दुई दाजुभाइ थियौँ, दाजुभाइ छुटिएको हो। उसले पनि आफ्नो गरेर खाइरहेछ, ऊ पनि अब आफ्नो दुःखले गर्दै ऊ परदेश गरेर खाइरहेछ। अब आमाको उपचार गराउँदाखेरि जति पनि ऋण लागेको थियो त्यो ऋण तिर्नुलाई उसले दुःख गर्दैछ, किनभने तिर्नु पर्यो। अब मेरो त अवस्था यस्तो भइसक्यो।
तपाईँको छोराछोरी चाहिँ छ कि छैन?
दुईवटा छोरी हुन्, मेरो ठुलो छोरीले उसले बिहे गरेर गइसक्यो, सानो छोरीले यसो घर टुकुटुकु पर्खेर बसेको छ। 12-14 वर्ष 17-18 वर्षको छोरी छ, उसले घर पर्खेर बसेको छ।
छोरो चाहिँ छैन।
छैन।
तपाईँले जस्तै कसैले तपाईँलाई सहयोग गर्नु चाह्यो भने चाहेको खण्डमा तपाईँलाई कसरी सम्पर्क गर्ने?
मेरो फोन नम्बर अथवा राष्ट्र वाणिज्य ब्याङ्कको खातामा सहयोग गरेर मलाई सम्पर्क गरे हुन्छ।
हजुर, तपाईँको फोन नम्बर चाहिँ कति हो त?
9823701973, 9865729400
यो नम्बरमा सम्पर्क गर्यो भने हजुर यो तपाईँलाई भेटिन्छ।
फोन नम्बर। हजुर हजुर
हजुर, जस्तै तपाईँले अहिले यो घाँटीमा यो पनि लगाइरहनु भएको छ, यो खास के को लागि चाहिँ?
हजुर। यो डायलिसिस गरेको हो। यो घाँटी के अरे यो टेक्नु अप्ठ्यारो हुँदो रहेछ, यहीँ यत्रो छ। अनि यहाँ चाहिँ इन्जेक्सन पाइपहरू छ, त्यसले गर्दाखेरि यहाँ अप्ठ्यारो हुँदो रहेछ यताउता गर्न।
हजुर हजुर,
त्यही भएर यसलाई चाहिँ मैले एउटा
भनेपछि यहाँ पाइप पनि यहीँभित्र छ अहिले,
पाइप नि सानो पाइपको सिरिन्जहरू सबै यहीँ हुन्छ, त्यहीँ हुँदो रहेछ।
सिरिन्ज पनि दिने? ए हजुर
यो पाइपहरूले चाहिँ जस्तै डायलिसिस गर्दाखेरि त पानी जोड्नु पर्दछ, त्यो पानी जोड्नलाई चाहिँ यो अनिवार्य यहीँ राख्नु पर्दो रहेछ।
हजुर
त्यही भएर यो चाहिँ खुस्किने एउटा डर, अनि एउटा कुरो चाहिँ यस गाडीमा जानु पऱ्यो, गाडीमा आउनु पऱ्यो, त्यो थर्किँदाखेरि चाहिँ अप्ठ्यारो भएर धेरै दुख्ने भएर यसलाई मैले प्रयोग गरेको सेपको लागि।
हजुर, सेपको लागि। तपाईँलाई खानु सुत्नु पनि अप्ठ्यारो हो यसको लागि?
खान एकदम अप्ठ्यारो भइरहेछ यसले गर्दाखेरि।
त्यस्तै खानु त रुच्छ होला नि?
खाना रुचिरहेछ तर जे पायो त्यो खान नहुने, सबै कुरा अब बार्नु परेको छ। अब जे स्वास्थ्य हुन्छ भने बार्नु पनि पऱ्यो, बार्नु पनि बाध्य छु म।
बाध्य हुनुहुन्छ। तपाईँलाई पक्कै पनि उपचार हुन्छ र देश विदेशबाट सहयोग जुट्छ भन्ने हामी आशा राख्छौँ र कहिले पनि हतोत्साही बन्नु हुँदैन। र हामी करिब करिब कार्यक्रमको अन्तिममा आएका छौँ र तपाईँले हाम्रो देश विदेशमा रहनुभएका जति पनि सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, दाताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँलाई चाहिँ के मेसेज दिनुहुन्छ अथवा के रिक्वेस्ट गर्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त उहाँहरू देश विदेश रहनुभएको उहाँ जति मलाई सहयोग गर्नुहुन्छ, विशेष गरेर मेरो सहयोग यादहरू मेरो निमित्त फैलाउने उहाँहरूलाई मैले पुनर्जन्म, किनभने आमाले जन्म दिनुभयो, तर उहाँले सम्पूर्ण सहयोग यादहरू मार्फत मैले नयाँ जन्म पाउँछु भन्ने एउटा आशा बोकेको छु। र उहाँहरूलाई म जस्तो दैविक, यो दैविक भनौँ या अथवा के भनौँ, अब जति पनि मलाई सहयोग गर्नुभएको सहयोगी हातहरू, सहयोगी सङ्घ संस्थाहरू, दाजुभाइ दिदीबहिनीहरूले, उहाँलाई म के भन्न चाहन्छु भने मलाई पुनर्जन्म दियो, आमाले जन्म दिनुभयो तर आमा खस्नुभयो, तर तपाईँहरू यो सहयोगी हातहरूले मलाई पुनर्जन्म दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास आशा बोकेको छु। र उहाँलाई म के भन्न चाहन्छु भने मलाई जन्म दिएबाद उहाँहरूलाई यस्तो विपद कहिले नआइलागोस् र यही म भन्न चाहन्छु सबैलाई, आफ्नो स्वास्थ्य सबैले। तसर्थ म तपाईँहरूले सहयोग गरी मलाई बचाइदिनुहोस्, मलाई पुनर्जन्म दिनुहोस्। म एउटा समाजको लागि एउटा समाजसेवी गर्ने मन छ। जस्तै अब देशमा अब हामीले नै देशलाई नगरे कसले गर्ने, जस्तै अब हामी त्यत्रो पढे लेखे त छैनौँ, विकास त गर्न, तैपनि एउटा कृषि गरेर भए पनि एउटा उदाहरण गरेर जसरी पनि हामी जीविकोपार्जन गर्ने मान्छेले एउटा ऊर्जा दिने मनसाय गरेको छु, लिएको छु। तसर्थ तपाईँहरूले सहयोग गरी मलाई पुनर्जन्म दिनुहोस् भन्ने म पूर्ण आशा गरेको छु र तपाईँहरूलाई पनि विनम्र